तपाईहरुलाई आसन्न निर्वाचनमा पुराना राजनीतिक दलका केही नेताहरू मत माग्न आउलान्, तपाईहरुले उहाँलाई गाली नगर्नु। राष्ट्रिय स्वतन्त्र पार्टी कसैलाई गाली गर्दैन, मात्र तपाईले भन्नुहोस् नेपाली कंग्रेस तपाईको दैलामा आएर रुख चिन्हमा मत हाल्नुहोस् भनेर तपाईसँग मत माग्दै गर्दा मुसुक्क हाँसेर भन्नुहोस्, तपाईलाई हालेका मतका कारण आज मेरो छोरा घरमा छैन, मेरी छोरी घरमा छैन, तपाईलाई मत किन दिने? मुसुक्क हाँसेर त्यो प्रश्न चाहिँ गर्न नबिर्सनु होला। नेकपा एमालेका उम्मेद्वार साथीहरू पनि दैलामा आउनुहुन्छ, तपाईले एक कप चिया खुवाएर कुर्ची राखेर बसेर मुसुक्क हाँसेर तपाईले भन्नुहोस्, तपाईको पार्टीलाई मत दिएका कारण आज तपाई हेलिकप्टर चढेर भाग्नु परेको छ, तसर्थ तपाईलाई हामीले मत दिन्नौ, दिनुको कुनै अर्थ छैन भनेर जवाफ दिनुहोला। प्रचण्डले नेतृत्व गरेको कम्युनिस्ट पार्टीका उम्मेद्वारहरू पनि आउनुहुन्छ होला, हामी कसैलाई गाली गलज गर्दैनौँ। उहाँले तपाईसँग उहाँका उम्मेद्वारले मत माग्दै गर्दा तपाईले घर पछाडिको कुखुराको खोरतिर फर्केर हेर्नुहोला। आजभन्दा 20 वर्ष अगाडि तिम्रा कार्यकर्ताले मेरो कुखुराको तल्लो समेत छोडेनन् भने तिमीले यो देशको विकास र निर्माण गर्न सक्दैनौ, त्यसैले तिमीलाई मत नदिने भनेर तपाईले प्रश्न गर्न कहिले पनि नबिर्सनुहोला। आदरणीय उपस्थित गैँडाकोटवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, यो ठाउँमा म नौलो अनुहार होइन, यहाँका 90% नागरिकले मलाई चिन्नुहुन्छ। विगतदेखि गैँडाकोटका विभिन्न मुद्दाहरू यदि कसैले सडकबाट बोलेको छ, यदि बैठकबाट बोलेको छ भने त्यो गोकुल सापकोटाले बोलेको छ, यो यहाँहरू सबैलाई थाहा छ। कतिपय जनताका सवालहरू पुर्याउन सकियो होला, कतिपय जनताका सवालहरू पुर्याउन सकिएन होला, तर एउटै कुरा तपाईँहरूलाई म यहाँ निवेदन गर्न चाहन्छु। आज नयाँ प्रवेशी साथीहरू र कोही प्रवेश गर्ने इच्छुक साथीहरूलाई पनि म निवेदन गर्न चाहन्छु, कसैले तपाईँलाई पार्टी छोड्यो भनेर गाली गर्छ भने गोकुल सापकोटा नेपाली काङ्ग्रेसको उच्च पदमा थियो, त्यो व्यक्तिले त छोड्यो भने हामीले छोड्न कुनै आइतबार छैन भन्नुहोला। यो मुलुकका खातिर छोडेको हो, कुनै पद प्राप्तिका लागि होइन, व्यक्तिगत स्वार्थका लागि होइन, यो जनताका स्वार्थका लागि हो। धेरै पटक धेरै आसन्न धेरै पटकका विगतका निर्वाचनहरू हामीले हेऱ्यौँ, तर जनतालाई भरोसा हुने खाले केही पनि निर्णयहरू यो मुलुकमा हुन सकेनन्। आदरणीय गैँडाकोटवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई मैले एउटा निवेदन गर्न चाहन्छु। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक मूलधारको पार्टी भएर तपाईँका बीचमा आएको छ। हिजो गैँडाकोटवासीहरू मात्र होइन, देशवासीहरूले एउटा प्रश्न गर्नुभएको थियो, घन्टी सकियो, घन्टी भ्याइयो, घन्टीलाई अब केही गर्दैन, घन्टीमा सन्तोष परिवारले पार्टी छोडे, सुमना श्रेष्ठले पार्टी छोडे, अब घन्टीमा विभिन्न नेताहरूले पार्टी छोड्दैछन् भन्ने साथीहरूलाई कान खोलेर सुन्नुहोस्। दुईजना मान्छे गए, दुईजना मान्छे कुलमान घिसिङ र बालेन शाहहरू पार्टी थेग्नको लागि आइरहेका छन्। यो जनमत र यो जनलहरलाई अब जनताले पत्याउनेवाला छन्। आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू चुनावको सङ्घारमा छौँ। यहाँ धेरै साथीहरूले भन्नुहुन्छ चुनाव लड्नका लागि पैसा चाहिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पैसा छैन, पैसाका कारणले हामी चुनाव हार्छौँ भने यदि साथीहरू कसैलाई डर छ, कार्यकर्ता नेता साथीहरूलाई डर छ भने म यहाँ निवेदन गर्न चाहन्छु, गैँडाकोट यति चेतनशील प्राणीहरू, यति शैक्षिक र बौद्धिक वर्गहरू बस्ने जमात हो। मलाई लाग्छ चितवनभन्दा गैँडाकोट कम छैन। यहाँ कसैले तपाईँलाई 1000 रुपियाँ दिएर भोट हाल भनेर कसैले भन्यो भने तपाईँले भन्नुहोस्, तपाईँको 1000 रुपियाँ लिएर म 100 वर्षसम्म मेरो पुस्ता पछुताउने काम अब हामीबाट हुने छैन। हामी सचेत वर्ग हो, सचेत गैँडाकोटवासी हो भनेर तपाईँले जवाफ दिनुहुनेछ भन्ने विश्वास र आशाका साथ गैँडाकोट सम्पूर्ण यहाँ रहनुहुने न्यायप्रेमी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, विकासले गति नमारेको होइन, विकास नभएको होइन। पुराना दलहरूले पनि विकास कति पनि गरेनन् भन्न हामी सक्दैनौँ, किनकि इतिहासमा हामीहरूले धेरै कुराहरू हेरेका छौँ। अहिले जसले जति जति काम गर्नुभयो, पुरानो पुस्ताले लोकतन्त्रलाई जहाँसम्म ल्याउनु भयो, पुराना दलहरूले लोकतन्त्रलाई बचाएर यहाँसम्म ल्याउनु भएको छ, तपाईँहरूलाई सलोट छ। अब तपाईँहरूले मुलुक अब युवा पुस्ता र नयाँ पुस्तालाई जिम्मा लगाउने हो। नयाँ पार्टी हिम्मतका साथ तपाईँको नारा र एजेन्डा बोकेर आएको छ भन्ने कुरा निवेदन गर्दै अन्तमा 2 दिनको जेनजी आन्दोलनलाई एकचोटि सम्झनुहोस्। तपाईँ हामीहरू पनि सडकमा थियौँ, कोही पनि घरमा थिएनौँ। त्यो बेला गोली लागेको भए तपाईँ हाम्रा छोराछोरीहरू मर्थे। तपाईँ हामी जस्तै छोराछोरीहरू करिब 74 जनाको टाउको र छातीमा ताकेर निर्मम सरकारले गोली हानेको छ र त्यो सरकार सत्ताच्युत पनि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विकास गर्ने मात्र छुट होइन, त्यो जेनजीले बगाएको प्रत्येक रगतलाई सम्झेर काम गर्नको निमित्त म केन्द्रीय नेताहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। जनता हो पुरस्कार दिन्छ, जनता हो ललकारेर फाल्छ। कोही पनि आफूले तानाशाह प्रवृत्ति देखायो भने नेपाली जनताले अब बाँकी राख्ने छैनन्। गोर्खाका एकजना शिक्षक रिटायर भएर घर फर्किने बेलामा विद्यार्थीहरूले पैसा उठाए र हामीलाई पढाएको विद्यार्थीहरूलाई सम्मान घर पठाउनुपर्छ भनेर हेलिकप्टर रिजर्भ गरेर आफ्ना गुरुलाई घर पठाए। त्योभन्दा केही अगाडिको संसार, यो देशमा राणा शासन जस्तै जनतालाई शासन लाद्न खोज्ने केपी शर्मा ओली हेलिकप्टर मगाएर भाग्नु पर्यो। यही देशको नागरिक कोही हेलिकप्टरमा सम्मान गर्न जान्छ, कोही हेलिकप्टर समातेर भाग्नुपर्छ भने अब जनताले बुझेका छन् न्याय के हो, मत के हो, जिताउने कसलाई हो, हराउने कसलाई हो, हामीले भनिरहनु पर्दैन। तपाईँहरूलाई अन्तमा म निवेदन गर्न चाहन्छु, आसन्न निर्वाचन निश्चित समयमा हुन्छ, निश्चित तोकिएको मितिमा हुन्छ, यसमा कोही पनि भ्रम नपर्नुहोला। तपाईँहरू खुल्क मतपत्र समात्नु होला, समानुपातिक र प्रत्यक्ष उम्मेद्वार घन्टी बाहेक अरू नहेरिकन मत हालेर हाम्रा उम्मेद्वारहरूलाई विजयी गराउनुको निमित्त विनम्र अनुरोध गर्दै आदरणीय केन्द्रीय नेता यहाँ सोविता गौतम।